अघि आफ्नो श्रीमती सोफियालाई राम्रोसँग सम्झाएका छन्। विदेश गएका विदेशीहरूको श्रीमतीहरू प्रायःजसो धेरै श्रीमतीहरू बिग्रिरहेका हुन्छन्। श्रीमान विदेश गएपछि यता श्रीमानले पठाएको पैसा खर्च गर्नुका साथै अर्कै केटाहरूसँग नाठोहरूसँग लागिरहेको हुन्छ। सोफिया, तिमी चाहिँ त्यो बाटो, नराम्रो बाटो कहिल्यै नहिँड्नु है भनेर कान्छाले सम्झाइरहेका हुन्छन्। आखिर बिहे गरेको एक रात मात्रै बिताएका कान्छा र सोफिया एक्कासी छुट्नु पर्दाखेरि सोफियालाई पनि मनमा त पीडा भएकै छ र आफ्नो श्रीमान कान्छालाई छोड्न त मनै थिएन, तर बाध्यता र कारणवश छोड्नु परिरहेको छ, छुट्नु परिरहेको छ। कान्छाले पनि आफ्नो घर परिवारको समस्याको कारण र पैसा कमाउनको लागि केही समयको लागि विदेश गइरहेका हुन्छन्। आखिर सदाका लागि गएको होइन, आफ्नो बुवा आमाहरू पनि आफ्नो कान्छा छोरालाई बिदा गर्नको लागि धेरै रुई कराई गरिरहेका हुन्छन्। गहभरि आँसु बोक्दै कान्छा भन्दै कान्छालाई हात समाउँदै रुई कराइरहेका हुन्छन्। आखिर कान्छा केही समयको लागि म गएर म पैसा कमाएर आइहाल्छु नि बुवा आमा, किन चिन्ता लिनुहुन्छ भन्दै कान्छाले आफ्नो आमा बुवालाई सम्झाइरहेका हुन्छन् भने उता कान्छीले पनि सम्झाइरहेकी हुन्छन् आफ्नो आमा बुवाहरूलाई। कान्छालाई बिदा गर्ने बेलामा यसरी गहभरि आँसु र रुई कराई गरेर हुँदैन। कान्छाको मनमा पनि त्यति नै दुःख पीडाहरू हुन्छ र कान्छा पनि फेरि आफूले आफ्नो सम्हाल्न नसक्ने हुन्छ। किन यसरी कराइरहनुहुन्छ भन्छन् कान्छीले भनेर सम्झाउँछिन्, तर कान्छीको पनि आँखाभरि आँसु नै हुन्छ। आफ्नो कान्छा भाइलाई विदेश पठाउने त कसैको रहर थिएन, तर बाध्यता र कारणवश पठाउनु परिरहेको छ। यता कान्छाको दाजु सन्तोषले पनि आफ्नो श्रीमती चन्दुले छोडेसँगै अर्कैसँग बिहे गरेसँगै कान्छाको दाजु सन्तोषले पनि अर्काको श्रीमती उठाएर लिएर आएका छन् र दुईजनाको बच्चाको आमालाई बिहे गर्छु भन्दै सन्तोषले प्रस्ताव गरिसकेपछि ती केटीले पनि भनिरहेकी हुन्छन्, होइन म अहिले केही भन्न सक्दिनँ, मेरो दुईटा बच्चा छन् र मैले बिहे गर्नै पर्यो भने पनि बुवा आमाहरूको सरसल्लाह अनुसार मात्रै म गर्न सक्छु, तत्काल म एक्लै निर्णय लिन सक्दिनँ भन्दै भनिरहेकी हुन्छन्। आखिर ती महिला पनि कमाउनको लागि काठमाडौँ गएकी थिइन् र कान्छाको दाजु सन्तोषले ती महिलालाई बिजोक अवस्थामा भेटिसकेपछि आफ्नै कोठामा लाने र आफूसँगै राख्ने गर्दा गर्दै कान्छाको बिहेमा समेत घरमा पनि लिएर आएका थिए र कान्छाको दाजु सन्तोषले भने बुवा आमाले मलाई कान्छासँगै बिहे गरिदिन्छन् भन्ने आश र लिएर आएका थिए, तर बुवा आमाहरूले केही कुरा नगरिसकेपछि कान्छाको दाजु सन्तोषले त्यतिकै फर्किनु परिरहेको छ र ती महिलाले पनि हुन्छ भनेर विवाहको प्रस्ताव स्वीकार गर्न सकिरहेको हुँदैन र कान्छालाई एयरपोर्टमा पुर्याएर सबैजनाले बिदाईका हातहरू हल्लाइरहेका हुन्छन्। कान्छाले आफ्नो देश छोड्नको लागि र बाध्यता र कारणवश आफ्नो श्रीमती निसुलाई पनि छोड्दै एयरपोर्टभित्र बिदाईका हातहरू हल्लाउँदै हल्लाउँदै।